सबैजनालाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको वचनदेखि केही कुरा बोल्न चाहन्छु। के तपाईलाई थाहा छ हाम्रो जिब्रोलाई छुटकाराको जरुरत छ? वचनले हामीलाई यो कुरा भन्छ। मैले एकचोटि पास्टर डेरिक प्रिन्सको एउटा किताब पढेको थिएँ कि उहाँको एउटा किताबमा उहाँले एउटा यस्तो विषयलाई उठाउनु भएको छ कि हाम्रो जिब्रोलाई छुटकारा चाहिन्छ भनेर। अनि त्यो किताबले मेरो जीवनलाई यति साह्रो आशिषित बनायो कि मेरो सोच्ने शैली, मेरो बोल्ने शैली चेन्ज भयो, भन्यो भने भिन्नै परिवर्तन मैले मेरो जीवनमा पाएँ। त्यसरी नै आज यो त्यस किताबको प्रभावको कारणले गर्दा आज म बाइबलदेखि त्यही विषयमा, आज यो जिब्रोको विषयमा म केही कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। हितोपदेश 10:19 यसरी भन्दछ, जति धेरै बोल्छौ उति नै धेरै पाप गर्ने सम्भावना हुन्छ, बुद्धिमान मानिस चुप भइबस्छ भनेर वचनले भन्दछ। बाइबलमा हामीले हेऱ्यौँ भने जब मानिस धेर बोल्छ तब उसले धेरै पाप गर्छ भनेर वचनले भन्दछ। धेरैचोटि मानिसलाई के लाग्छ भने म धेरै बोलेँ भने म बुद्धिमानी हुन्छु, म धेरै कराएँ भने म बुद्धिमानी हुन्छु भन्ने मानिसलाई लाग्छ। तर वचनले त्यो कुरा भन्दैन। जब मानिस जति धेरै बोल्ने चाहना गर्छ उसले त्यति नै पाप गर्ने सम्भावना हुन्छ भनेर भन्दछ। तर बुद्धिमान मानिस भने चुप रहन्छ, भन्यो भने होसियार रहन्छ बोल्ने कुरामा। जब हामी हितोपदेश 18:21 हेर्छौँ भने यसरी भन्छ, आफैले बोलेका शब्दहरूले आफैलाई जीवन अथवा मृत्यु बोलाइदिन्छ। भने हामीले बोलेका शब्दहरू, हामी जति धेरै शब्दहरू प्रयोग गर्छौँ, यी शब्दहरूले, यी वाक्यहरूले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउने काम गर्छ वा मृत्युलाई ल्याउने काम गर्छ, बोलाइदिने काम गर्छ। जब जब हामी कुनै असल कुरा बोल्छौँ भने त्यो बोलेको असल शब्दले हाम्रो जीवनमा असल कुरालाई ल्याउँछ। तर यदि हामी खराब बोल्छौँ, नकारात्मक बोल्छौँ, हामी घिनलाग्दो कुरा बोल्छौँ भने त्यस कुराहरूले हाम्रो जीवनमा नकारात्मक कुराहरूलाई नै बोलाइदिन्छ भनेर वचनले भन्दछ। यो एउटा शब्द मलाई मिठो लाग्यो, अथवा मृत्यु बोलाइदिन्छ। यसर्थ बोल्ने मन पराउने मानिसले आफैले बोलेका शब्दहरूले के ल्याउँछ स्वीकार्न तत्पर हुनुपर्छ। यदि कोही व्यक्तिलाई धेरै बोल्न मनपर्छ, यदि कोही व्यक्ति साँच्चै नै धेरै बोलेको बोलै गर्छ भने त्यसले यो कुरा याद गर्नुपर्छ कि मैले बोलेका कुराहरूले चाहिँ मेरो जीवनमा मृत्यु अथवा जीवनलाई ल्याउने काम गर्छ। त्यो भएको कारणले गर्दा मैले के कुरा बोलिराखेको छु भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब याकुब 3 अध्यायको 6 अध्यायमा हेर्छौँ भने जिब्रो त एउटा डरलाग्दो आगो हो, यसले त सारा कुरालाई भस्म पार्छ भनेर वचनले भन्छ। यो एउटा अधर्मको एउटा दुनियाँ हो भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। यो मैले भनेको कुरा होइन, यो कोही व्यक्तिले बनाएको कुरा होइन। यो जिब्रो डरलाग्दो छ, यसले पुरा सारा कुरालाई भस्म पार्ने अधर्मको एउटा दुनियाँ हो भनेर जिब्रोलाई सङ्केत गरेको कुरा हामी पाउँछौँ। याकुब 3:8 भन्छ, तर जिब्रोलाई कुनै मानिसले तल लाउन सक्दैन, मानिसले जिब्रोलाई तलाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चले दुष्ट हो भनेर वचनमा धेरैचोटि जिब्रोलाई सङ्केत गरिकन धेरै ठाउँ यस्तो वचनहरू प्रयोग गरेको छ। वास्तवमा हेर्ने भने हामीले यो जिब्रोलाई बसमा पार्न सक्दैनौँ। केवल एउटा कुरा हामी गर्न सक्छौँ, हामीले यो जिब्रोलाई परमेश्वरको अधीनतामा दिन सक्छौँ, पवित्र आत्माको अधीनतामा दिन सक्छौँ, जसले चाहिँ छुटकारा गर्न सक्नुहुन्छ, जसले चाहिँ हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ। धेरैचोटि हामी नबोल्ने कुराहरू बोलिराखेका हुन्छौँ, बोल्नुपर्ने कुरा बोलेका हुँदैनौँ प्रियहरू। त्यो कारणले गर्दा वचनले धेरैचोटि हामीलाई यसरी भन्दछ, यदि कोही व्यक्तिले धेरै बोल्न मन पराउँछ भने त्यसले होसियार हुनुपर्छ। हामीले के कुरा बोलिराखेका छौँ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो प्रियहरू। अघि हामीले हितोपदेश 18:21 हेऱ्यौँ, कोही व्यक्ति धेरै बोल्न मन पराउँछ, धेरै बोल्न चाहन्छ भने त्यो कुरा उसले याद गर्नुपर्ने हुन्छ। उसले बोलेका कुराहरूले चाहिँ के कुरालाई ल्याउँदैछ र त्यो कुरालाई स्वीकार गर्नुपर्छ भन्ने कुरालाई उस व्यक्तिले ध्यान दिनुपर्छ भनेर वचनमा बारम्बार लेखेको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो कारणले गर्दा आज हामीले कस्ता शब्दहरू बोलिराखेका छौँ, आज हामीले के कुरा गरिराखेका छौँ, यसले चाहिँ हाम्रो जीवनमा केही कुरा ल्याउँदैछ। यदि असल कुरा बोल्नुभएको छ भने त्यसले तपाईँको जीवनमा आशिषका कुरा, असल कुरालाई ल्याउँदैछ। तर यदि तपाईँ घिनलाग्दो कुरा बोल्दै हुनुहुन्छ, यदि यो जिब्रोलाई तपाईँले चाहिँ एउटा नराम्रो कुरामा प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको जीवनमा नराम्रै कुराहरूलाई ल्याउँदैछ भन्ने कुरा तपाईँले स्वीकार गर्नुपर्छ प्रियहरू। त्यो कारणले गर्दा आज म यही वचन भन्न चाहन्छु कि हाम्रो जिब्रोलाई छुटकाराको आवश्यक छ। याकुबको किताबमा भने झैँ यो जिब्रो त एउटा डरलाग्दो आगो हो, यसले धेरै कुरालाई भस्म पार्छ भन्यो भने यो त विषालु दुष्ट हो भनेर वचनले भन्दछ। त्यो कारणले गर्दा हामीले कसरी यो कुरालाई प्रयोग गरिराखेका छौँ? धेरैचोटि मान्छेले सोध्छन् म धेरै बोलेर बुद्धिमानी हुन्छु भनेर, तर वचनले यसो भन्दैन। बुद्धिमानी मानिसहरू चाहिँ चुप बस्छन् भनेर भन्दछ। उनीहरूले होसियार साथ यी शब्दहरूलाई प्रयोग गर्छन्। त्यो कारणले गर्दा म आज यो वचन यतिमै राख्न चाहन्छु। तपाईँले आफ्नो जिब्रोलाई कसरी प्रयोग गर्नुभएको छ? परमेश्वरको वचनले यसरी भन्दछ, जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्तिले धेरै पाप गर्ने सम्भावना बढ्छ भनेर वचनले भन्दछ। प्रियहरू, त्यो कारणले गर्दा आजको वचन यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।